आज म तिमीहरूको समक्षमा कक्षा 8 को पाठ्यपुस्तक पाठमाला अन्तर्गत आजाद हिन्द फौजको पहिलो शहीद नामक कथा लिएर प्रस्तुत भएकी छु। यस कथाको लेखक हुनुहुन्छ गोकुल सिन्हा। यस पाठको सुरुवातमा भारतदेखि धेरै टाढा युरोपको खुन्गिसबर्ग भन्ने ठाउँमा भएको एउटा क्याम्पको अघिको ठुलो मैदान अथवा ग्राउन्डको बीचमा भारतको तिरङ्गा झन्डा फरफराइरहेको देखाइएको छ र त्यस झन्डा मुनि उभिएर श्यामबहादुर थापा नाम गरेको एकजना मानिसले त्यस तिरङ्गा झन्डालाई जर्मन तरिकाले अभिवादन अथवा स्यालुट गर्दै कसम खाइरहेको देखाइएको छ। उसले खाएको कसम यस प्रकार छ। म श्यामबहादुर थापा ईश्वरको नाउँमा यो शपथ लिन्छु कि 40 करोड हिन्दुस्तानी भाइ बहिनीहरूको इज्जत र मर्यादालाई बचाएर राख्नको निम्ति तन, मन र धनले आफ्नो जन्मभूमिभित्र होस् अथवा बाहिर, सुख अथवा दुःख जुनै हालातमा भए पनि निरन्तर प्रयास गरिरहनेछु। यस तिरङ्गा झन्डालाई बचाएर राख्नको निम्ति अथवा यसको इज्जत कायम राख्नको निम्ति हाँसी हाँसी म आफ्नो बलिदान दिन पनि तयार छु। नानी हो, यो घटना 1942 को घटना हो, जति बेला सारा संसारमा दोस्रो विश्वयुद्ध घमासान रूपमा भइरहेको थियो अनि भारत देशमा अङ्ग्रेजहरूको शासन थियो। यसै बेला भारतका एकजना स्वतन्त्रता सेनानी सुभाष चन्द्र बोसले भारतबाट अङ्ग्रेजहरूलाई निकाल्न अथवा भारतलाई स्वतन्त्र गराउनको निम्ति एउटा फौजको गठन गर्ने उद्देश्य लिएर जर्मनी पुगेका थिए। उनले अङ्ग्रेजहरूले दोस्रो विश्वयुद्धमा भाग लिन पठाएका भारतीय तथा गोर्खा सिपाहीहरू, जसलाई जर्मनीले बन्दी बनाएर आफ्नो देशमा राखेका थिए, तिनीहरूलाई लिएर आजाद हिन्द फौजको गठन गर्ने विचार गरेका थिए र उनी भारतबाट जर्मनी गएका थिए। त्यसो हुँदा तिनी सर्वप्रथम युद्धबन्दीहरू भएको शिविरमा चहार्न पुगे। यसै सिलसिलामा उनी फ्रान्सको युद्धमा बन्दी बनाइएका 250 गोर्खा सिपाही भएको न्युमबर्ग शिविरमा पुगे। त्यहाँ तिनले सिपाहीहरूको सुख दुःखको निरीक्षण गरी कुराकानी गरे। कुरा कुरामै ती बन्दी सिपाहीहरूले नेताजीको फ्राइज इन्डियन लिजो अर्थात् आजाद हिन्द फौज गठन गर्ने कुरा बुझे। नेताजीको त्यस विचारलाई स्वागत गर्दै तिनीहरूले आफू त्यस फौजमा भर्ना हुने इच्छा व्यक्त गरे। कुरा मिल्यो। नेताजीले तिनै 250 गोर्खा सिपाहीहरूलाई लिएर आजाद हिन्द फौजको गठन गर्ने निश्चय गरे। ती सिपाहीहरूलाई न्युमबर्गदेखि लगियो र त्यही प्रस्तावित आजाद हिन्द फौजको तालिम शिविर अथवा ट्रेनिङ सेन्टर खडा गरियो। वास्तवमा आजाद हिन्द फौजको संस्थापक सदस्यहरू अथवा आजाद हिन्द फौजलाई बनाउने पहिलो व्यक्तिहरू यिनै गोर्खा सिपाहीहरू थिए। नेताजीले आफ्नो फौजको लागि शिविर फ्राङ्कनबर्गमा स्थापित गरे। त्यसै शिविरमा यस फौजको अधिकृत गठन भयो। फ्राङ्कनबर्गबाट नेताजी अनाबर्ग गए। त्यहाँ पनि गोर्खा फौजको एउटा दललाई बन्दीका रूपमा राखिएको थियो। त्यहाँ नेताजी सुभाष चन्द्र बोसको धेरै स्वागत भयो। त्यहीँबाट श्यामबहादुर थापा नाम गरेको एउटा सिपाही निस्क्यो र साथीहरूलाई लिएर आजाद हिन्द फौजमा भर्ना भयो। अब हामी जर्मनीले कसरी भारतीय र गोर्खा सेनाहरूलाई आफ्नो देशमा बन्दी बनाएर राखेको थियो भन्ने कुरातर्फ लागौँ। सन् 1941 को कुरो हो अथवा आजाद हिन्द फौजको गठन हुनभन्दा एक वर्ष अगाडिको कुरा हो। भारतले डाइरेक्टली विश्वयुद्धमा भाग लिएको त थिएन, तर अङ्ग्रेजहरूले भने अप्रत्यक्ष रूपमा भाग लिएको थियो। यसैले उसले आफ्नो सेनामा नेपालका गोर्खाहरू भर्ना गर्न थाल्यो। यसै क्रममा 1941मा श्यामबहादुर थापा गोर्खा फौजमा भर्ना भएर सिन्ध प्रदेशको हैदराबाद भन्ने ठाउँमा सैनिक ट्रेनिङको लागि गयो। तर उसले आफ्नो ट्रेनिङ समाप्त गर्न नपाइकन उसलाई समुद्र पार जाने र दोस्रो विश्वयुद्ध गर्ने हुकुम भयो।
पहिले उनीहरूलाई सिकन्दराबाद लगियो अनि केही दिनपछि बम्बईमा लगी नोभेम्बर महिनामा उनीहरूलाई समुद्रदेखि पार पठाइयो। त्यहाँबाट उनीहरू इराकको खाडीमा पुगे। त्यहाँ पुगेपछि श्यामबहादुर थापाको पल्टनले बास्रासम्म पैदल अथवा खुट्टाले हिँडेर जानु पर्यो। नयाँ मुलुक, नयाँ भाषा, नयाँ रीतिथिति र रहनसहनले भन्दा पनि त्यहाँका बासिन्दाहरूको अङ्ग्रेजप्रतिको विचार जानेर श्यामबहादुर थापा तिनछक्क परे। अङ्ग्रेजहरूलाई एकमात्र ईश्वर ठानिरहेको श्यामबहादुर त्यतातिरको मानिसहरूको मनमा अङ्ग्रेजप्रतिको भावनाले दुविधामा पर्यो। ऊ आफैले आफैलाई खोज्न थाल्यो। उसले सोचेको थियो कि जर्मनहरू मात्र आफ्ना शत्रु हुन्, तर त्यहाँ पुगेपछि एक्कासी आफूलाई चारैतिरबाट दुश्मनी आँखाहरूले घेरिएको देख्यो। युद्धको समयमा श्यामबहादुरलाई धेरै देशहरूमा अङ्ग्रेजहरूको पक्ष लिएकोमा मानिसहरूले गिल्ला गरेका थिए। जहीँ पनि उसले अङ्ग्रेजहरूको कारणले गर्दाखेरि अपमानको शिकार हुन पर्थ्यो। इराकमा, बास्रामा, बगदादमा, मोसुल, सबानिया, बैजी सबै ठाउँमा श्यामबहादुर थापाहरूलाई त्यहाँका मानिसहरूले अङ्ग्रेजको सिपाही भएकोमा गिल्ला गर्थे। कोही कोही ठाउँ त मानिसहरूले उनलाई सोध्थे, तिमी किन इराक आयो गोर्खा? यदि तिमी साँच्चै वीर सिपाही हौ भने अङ्ग्रेजहरूलाई भारतबाट खेद्ने काम किन गर्दैनौ? तिम्रा दुश्मन त तिम्रै देशका आसपासमा छन्। यस्तो देखेर श्यामबहादुरको वीर हृदयमा अङ्ग्रेजहरूप्रति श्रद्धा र भक्ति ओइलाएर आयो। सत्यले चाँडै स्पर्श गर्यो र उसको मनमा लुकिरहेको स्वतन्त्रताको झिल्को बल्झिएर आयो। त्यसपछि श्यामबहादुर थापालाई उत्तर अफ्रिकाको युद्ध मोर्चामा खटाए। फिलिस्तिनदेखि काइरोसम्म उनीहरू पुगे। त्यहाँबाट अल आदम भन्ने जग्गामा उनीहरू पुगे। तर अल आदमलाई जर्मन फिल्ड मार्शल रोमेलले आफ्नो कब्जामा लियो र 18 जुन 1942 को दिन अल आदमले आत्मसमर्पण गर्यो। यसपछि उनीहरूलाई अथवा श्यामबहादुर थापाहरूको सेनालाई युद्धबन्दी बनाएर अनाबर्ग पठाइएको थियो र त्यही अनाबर्गमा चाहिँ सुभाष चन्द्र बोसले श्यामबहादुर थापालाई र ती 250 गोर्खाहरूलाई भेटाएका थिए र त्यहीँबाट उनीहरू 1942 सालमा चाहिँ स्वतन्त्र भारतको स्वतन्त्रताको निम्ति सुभाष चन्द्र बोसले गठन गरेको आजाद हिन्द फौजको सेनामा भर्ती भएका थिए। सेनामा भर्ती भएपछि श्यामबहादुर थापाले नयाँ काम पायो। ऊ त्यो कामलाई एकदमै जोस र स्फूर्ति लिएर गरिरहेको थियो। उसले त्यो काम गर्दा खानु र सुत्नुसम्म भुलेको थियो। उसको त्यहाँ काम थियो नयाँ सिपाही भर्ना गर्ने, भर्ना गरिसकेकालाई ठिक ठाउँमा राख्ने, उचित तालिम अथवा ट्रेनिङको व्यवस्था मिलाउने आदि कामहरू थियो। यस्तो काम गरेर ऊ भारतमा जहाँ तहाँ तिरङ्गा झन्डा लहराइरहेको सपना देख्थ्यो। ऊ भारत स्वतन्त्र भएको सपना देख्थ्यो र यसरी खुग्लिसबर्गको शिविरमा उसले एकदमै दुष्कर काम गरेको, एकदमै कठिनाइपूर्ण काम गरेको कारणले उसलाई एक दिन ज्वरोले आक्रमण गर्यो। तर उसले ज्वरोलाई टेर्दै टेरेन, ऊ खटि नै रह्यो, खटि नै रह्यो। यसरी हप्ता दिनसम्म ज्वरोलाई टेर्दै टेरेन, तर आखिरमा ज्वरोदेखि उसलाई सन्निपात भयो। सन्निपात भनेको निमोनिया। डाक्टरहरूले उसलाई बचाउने धेरै कोसिस गरे, तर उनीहरूले सफलता पाउन सकेनन्। र त्यसबेला नेताजी जर्मनीको बर्लिन भन्ने जग्गामा थियो। उनलाई समाचार दियो। उनी श्यामबहादुर थापालाई भेट्नको निम्ति क्याम्पमा आए। आएर श्यामबहादुर तिमीलाई कस्तो छ भनेर सोधे र श्यामबहादुरले भन्यो, मेरो अन्तिम घडी आइपुग्यो, अब मलाई केही चाहिँदैन। तपाईँको काखमा मर्न पाउनु मेरो ठुलो अहोभाग्य हो। भारत स्वतन्त्र भएको देख्न पाइनँ, मलाई दुःख छ, तर ईश्वरले हाम्रो इच्छा पूर्ण गरून्, भारत झट्टै स्वतन्त्र होस् भनेर ऊ मृत्युको मुखमा पर्यो। उसले प्राण त्याग गरेपछि नेताजीले श्यामबहादुरको मृत्युमा अगाध दुःख पोखे अनि आँखाबाट आँसुको धारा बगाउँदै भन्यो, श्यामबहादुर थापा, तिमी मरेका छैनौ, मर्ने पनि होइनौ। स्वतन्त्र हिन्दुस्तानमा तिमी सदा अमर भएर बाँच्नेछौ।
यस प्रकारले आजाद हिन्द फौजको सिपाही भएर आफ्नो देशको निम्ति पहिलोपल्ट बलिदान दिने व्यक्ति श्यामबहादुर थापा भएको कारणले गर्दा उनलाई सिपाही, आजाद हिन्द फौजको पहिलो शहीद भनेर भन्ने गरिन्छ र उनलाई 100 बन्दुकको गोली पड्काएर अत्यन्त फौजी समारोहसहित उनको शवलाई संस्कार गरिएको थियो। यसरी उनी स्वतन्त्र आजाद हिन्द फौजको पहिलो सिपाही भएका थिए।